हत्तु भए यहाँदेखि चाहिँ हामी उतै। ल यो चाहिँ दुङदुङ है, बाटो चाहिँ यस्तो छ,
मुन्टा।
नेचर त मजा जेरिनियम है फुलिरहेको रहेछ। यो त अन्त उठ्नु को कोलाई चाहिन्छ यो अर्ग्यानिक। आज पनि बिहान बिहानको मौसम चाहिँ एकदमै धुम्म लागिरहेको छ, पुरै पानी आउला जस्तो भइरहेछ है। बर्खा लागेकै रहेछ अब चाहिँ बर्खा लागेकै होला पुरै। बेलुका चाहिँ पानी पनि आउँछ हो। यो इस्कुसलाई पनि बारिदिनु पर्ने। यो चाहिँ सबभन्दा छिटो फल्ने इस्कुस थियो, तर मकैहरू निकै अग्लो अग्लो देख्न थालेँ अब चाहिँ। लु यहाँको फर्सी चाहिँ जता पाए त्यतै पलाएको छ नि, फर्सी चाहिँ दामी पलाएको छ, तर जता पाए त्यतै। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ ब्लगमा, यानि कि गाउँले ब्लगमा। र अब भने चाहिँ बर्खा लागिसकेको जस्तो लाग्दैछ है मलाई चाहिँ, किनभने बेलुका बेलुका चाहिँ पानी कन्टिन्यू आउनु थालिसकेको छ है। अनि मकैबारीहरू पनि पछाडि हेरिहाल्नुहोस् कत्रो कत्रो भइसकेको छ है। र राम्रै छ समय त भनौँ, अहिले पनि धुम्म लागिरहेको छ है, पानी आउला जस्तै छ दिउँसो पनि, तर उक्रिनु पनि सक्छ है। अनि आजदेखि चाहिँ फेरि अर्को बिहा स्टार्ट छ हाम्रो गाउँमा चाहिँ, र आजदेखि नै बिहाको निम्तो छ। र आज भ्यायो भने चाहिँ जान्छु, नभए चाहिँ आज चाहिँ जान्दिनँ होला, भ्यायो भने चाहिँ जान्छु होला है। र बिहाको अब 25 तारिक फेरि अर्को बहिनीको बिहा छ है, त्यहाँनिर चाहिँ आजदेखि काम सघाउने निम्तो छ हो। र अब आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। निकै हरियो देख्न थाल्यो अब चाहिँ, मकैहरू पनि अग्लो अग्लो भइसकेको छ हो। एक भारी घाँस लिएर आउँछु, बिहानको ड्युटी त पुरा गर्नै पर्यो, गाई बाख्रालाई घाँस चाहिन्छै चाहिन्छ है। र पहिला चाहिँ एक भारी घाँस लिएर आउने, त्यहाँदेखि चाहिँ अरू काम गर्ने हो।
मुन्टा दामी छ है। इस्कुसको मुन्टा नगि खाने पर्छ। यस्तो हाल्छ
ल यो चाहिँ दुङदुङ है, दुङदुङ चाहिँ पुरा थियो हाम्रो, तर मासे चाहिँ यहाँनिर अलिक मैला ठाउँमा थियो, यसलाई चाहिँ सफा ठाउँमा लगेर रोपिदिनु पर्यो, दामी हुन्छ यो दुङदुङ हो। यसलाई चाहिँ छुट्टैहरू यहाँ रोपिदिनु पर्यो अलग्गै। ल है अर्ग्यानिक सब्जी हुन थाल्यो है अब चाहिँ बारीमा हाम्रो बर्खाको है, दामी हुन्छ यो चाहिँ सब्जी। यसलाई चाहिँ यहाँनिर सारिदिनु टक्कै, यहाँनिर एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सात आठवटा भएछ। 1 2 3 4 5 6 7 8 8 8 झ्याङ चाहिँ भयो यति सारिदिएको छु यहाँनिर। यहाँ चाहिँ छ टमाटरको बिरुवा, अनि को कोले माग्नु हुँदै थियो लानु भएको छैन हो। र यहाँ चाहिँ ठुल्ठुलो भइसक्यो है, यत्रो यत्रो भइसकेको छ। अन्त खोर्सानीको बिरुवामा चाहिँ झारा ड्याममै उम्रेको छ। अब चाहिँ यो खोर्सानी पनि सार्ने बेला अलिकति भएको छैन, हुनु चाहिँ साह्रै ठुल्ठुलो चाहिँ भएको छैन, मसिनै छ झन् चाहिँ। पलाउनु चाहिँ राम्रै पलाएछ योपालि, किनेर रोपेको योपालिको खोर्सानीको बिरुवा चाहिँ हो। बिरुवा चाहिँ बाक्लो चाहिँ बाक्लै पलाएको छ यहाँनिर, ड्याममै पलाएको छ, तर अलिकति सार्ने बेला चाहिँ भएको छैन। ल झार पनि निकाल्थेँ मैले चाहिँ यहाँको टाकटुक। यता चाहिँ अलिकति अग्लो हुँदो रहेछ खोर्सानीको बिरुवा पनि, त्यता चाहिँ त्यति अग्लो छैन हो। टमाटरको बिरुवा पनि सरे है अब चाहिँ सबै, पानी आइदिएर चाहिँ राम्रो भयो, अनि सबै सरे पनि अब चाहिँ। ल अहिले पनि घाम लागिरहेछ है मजाले।
झोलामा।
ल आज चाहिँ हामी जङ्गल जाँदैछौँ है च्याउ खोज्नुको लागि, तर च्याउ चाहिँ पाउँछ कि पाउँदैन हेरौँ। हामी बुढाबुढी जाँदैछौँ च्याउ खोज्नु चाहिँ,
बुढाबुढी है यो घाममा टङ टङ गएको।
बुढाबुढी मात्रै। च्याउ पायो भने चाहिँ ठिकै छ, पाएन भने पनि ठिकै छ, अब के चाहिँ गर्नु है, जाँदैछौँ। हेर गुलाबको फुल हेर कस्तो दामी, मिठो कलर गुलाबको फुल।
रोज हेर्नु, दुई कलर, दुई कलर, दुई कलर रहेछ हेर्नु नि एउटै आँखामा।
घाम त है टन्टल पुरै राख्यो त हौ पुरै, घाम लागेर चाहिँ टन टन भइरहेछ। यता नआएको पनि निकै भयो है, पारी पारी पनि नआएको।
है।
हामीले हिँड्नु सकेन, टोपी ल्याउनु पर्दैछ।
टोपी ल्याउनु त बिर्सेछ त। ए हत्तु भयो हत्तु। फाइनली हामी चाहिँ जङ्गल चाहिँ प्रवेश गऱ्यौँ है साथीहरू। र यस्तो छ हाम्रो जङ्गल चाहिँ। अनि हामी चाहिँ ऊ त्यो परदेखि उतै जान्छौँ हो, त्यहाँ पल्लोपट्टि है। उताको भ्यू चाहिँ यस्तो छ एकताल है। यहाँ उँधो चाहिँ यो तल देख्ने चाहिँ यसलाई चाहिँ कमान भन्छ है, कमान एरिया हो यो चाहिँ। ल अब चाहिँ पसिना पनि आयो है। यहाँदेखि चाहिँ हामी उतै निक्लिन्छौँ, पारी निक्लिन्छौँ है। पारीबाट अझै उता पारी पारी जान्छौँ र च्याउ चाहिँ पाउँछ या पाउँदैन अब हेर्दै जाँदैछौँ हो। रन्जु चाहिँ त्यहाँ पुग्यो है। गल्यो, टोपी चाहिन्थ्यो नि, गरम भयो है। बाटो चाहिँ यस्तो छ, ट्र्याकिङ हुँदैछ हाम्रो हो। मजा आउँदैछ।
यहाँ हेर्नु न घाँस कस्तो मजाको पलाएको
घाँस त कस्तो मजाले पलाएको छ है, कालो हुनेहरू।
आउने टाढो
त्यस्तो टाढो त होइन, नजिकै हो, योभन्दा पनि टाढो पुग्छ हामी। गरम चाहिँ गरमले गर्दा अब एडभेन्चर हाम्रो एकदमै
ट्रेकिङ चल्दैछ हाम्रो। आइया ओ आयो खुट्टामा, ओ
एडभेन्चर हुँदैछ हाम्रो। के आयो? जुगा जुगा नै आउनु सुरु भएछ है।
ओ मलाई खायो अब।
मजा आउँदैछ।
आत्ता त सिकुल चाहिँ के मजा आयो।
आम्मामा, जुगा पनि लाग्यो।
रुख लड्यो है गाइस।
अब चाहिँ जानुपर्ने हामी उता है।
कन्नेको हो पहेँलो
ए कन्ने चाहिँ रहेछ, पलाउँदो रहेछ यहाँ चाहिँ, पलाउँदो रहेछ। ए यो त चिप्ले च्याउ हो क्या हो?
कुनै झन् म त चिन्दिनँ।
चिप्ले च्याउ पनि भन्छ नि त। के च्याउ हो कुनि? च्याउ छैन, के गर्ने,
निङ्ग्रो टिपेको
च्याउ छैन हौ। दुई तिन ठाउँ हेऱ्यो च्याउै पाइनँ। निङ्ग्रो टिप्नु थालेँ रन्जुले। खोइ कति पाएँ?
ए एक झोला निङ्ग्रो चाहिँ रहेछ नि त।
खै साथीहरू, हामी चाहिँ च्याउ खोज्दै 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 आउँदा चाहिँ यस्तो जग्गामा आइपुग्यौँ है। यहाँ चाहिँ रहेछ ठुलो ढुङ्गा है। खोइ हिँड्नु पनि डर रहेछ नि त। खोइ चिप्ल्यो भने चाहिँ लड्यो भने चाहिँ तल। र यहाँबाट चाहिँ भ्यूहरू पनि यस्तो देख्दो रहेछ। ल हामी चाहिँ पल्लैपट्टि पुगेर आयौँ है। च्याउ चाहिँ पाएन है, पसिना पसिना। यहाँ च्याउ नपाएर चाहिँ रन्जुले चाहिँ निङ्ग्रो खोज्दैछ, तिते निङ्ग्रो। अलिअलि तिते निङ्ग्रो रहेछ, यहाँ खोज्दैछ उसले चाहिँ। हत्तु भन्दा पनि हत्तु भयो उतापट्टि। च्याउ भन्ने चाहिँ पलाएकै छैन रहेछ योपालि चाहिँ। ल हामी चाहिँ हत्तु भएर रित्तै फर्किँदैछौँ है च्याउ नपाएर। गल्यो
उता त के गरेको
त्यहाँ ट्याङ्कीहरू बनाउने केही होला नि। हौ गल्यो, च्याउ छैन त के गर्छु?
म नि च्याउ छैन, च्याउको गातले चाहिँ पाक्छु। को कता गयो हौ? ए
निङ्ग्रो
यति हो च्याउ।
हरियो देख्न थालेछ जङ्गल है।
पुरा घारी भयो। पहिला हामीले खराइ गरेको यहाँ
खडाइ गरेर बिरुवाहरू नि।
बिरुवाहरू कोही सरेछ कोही मरेछ। यो घारीभित्र कसरी चिन्नु बिरुवा यिनीहरू भयो। यो उ त्यो माथि यो
हत्तु।
टाउको देख्यो मलाई।
यहाँबाट मजाको देख्छ है भ्यूहरू चाहिँ। आम्माम, जङ्गल के भयो अरे?
साँपले त काटो लाग्दै।
साँपले झन्डै कुल्च्यो अरे, कुल्च्यो अरे।
अघि मैले कुन चाहिँ नि अघि मैले क्या पैताला सिलायो भन्दै थिएँ नि, त्यही खेल्छु नि।
अँ साँपै कुल्चिनुको लागि रहेछ। कति मजाको है टक्कै यहाँनिर चाहिँ नेचरको एकदमै दामी। ल च्याउ पनि पाएन, हत्तु भयो एकदम,
ए च्याउ पनि पायौँ।
हत्तु भएको छ।
गुम्बामा निस्केर जानुहोस् है।
क्या मिठो कलर है बेगुन।
बोक्नु सकिनँ है।
बगान बेली
च्याउ बोक्नु सकिनँ।
दामी कलर,
च्याउ
कस्तो मजाले फुलिरहेको रहेछ हेर्नुहोस् है। रोज आमामा क्या मजा बगान बेली। यो चाहिँ अर्कै कलरमा है, यो माथिको अर्कै कलर, यो अर्कै कलर रहेछ नि त। कति मिठो कलर जेरेनियम हेर्नु नि, दामी फुलिरहेको रहेछ। यो चाहिँ हो स्टोमेरिया, कति मजाको रहेछ है यो स्टोमेरिया, दामी फुलिरहेको रहेछ, दामी हाइब्रिड स्टोमेरिया। यसलाई चाहिँ के भन्छ, यो चाहिँ त्यति चिन्दिनँ म यो फुलको नाम चाहिँ, प्रायः फुल त म चिन्दिनँ है, अलिअलि अलिअलि चाहिँ चिन्छु, प्रायः चाहिँ चिन्दिनँ। यो पनि दामी रहेछ जेरेनियम है, अति मजाले फुलिरहेको छ। यहाँ चाहिँ रहेछ इन्ची मिन्ची, यो इन्ची मिन्ची चाहिँ दामी फुलिरहेको छ नि त, इन्ची मिन्ची भन्छ यसलाई चाहिँ, यति मजाले फुलिरहेको छ नि चाहिँ यो इन्ची मिन्ची मजाले फुलिरहेको रहेछ। मार्लिस डबली रहेछ यो चाहिँ, दामी रहेछ एकदमै, कलर पनि मजाको लाग्यो मलाई। यो पनि वाइटमा रहेछ जेरेनियम चाहिँ, कति मजाको रहेछ नि त यो पनि कलर चाहिँ मिठो वाइट कलरको। ल काकाले अलिकति पाल्की लानु अरे, सब्जी घरमा पनि छैन, उखटी उखाल्नु गएको। यहाँ त काँक्रा पनि यत्रो यत्रो भइसकेछ हौ काका, ठुल्ठुलो भइसकेछ है। पाल्की अलिकति लानु अरे नि त, सब्जी पनि छैन घरमा चाहिँ। खोर्सानी कत्रो कत्रो भयो काका? ठुल्ठुलो भयो। आम्मा हो, दामी भएछ यहाँ त। ल खोर्सानीको बिरुवा चाहिन्छ यहाँ आउनुहोस् है, हाम्रो सिके छेत्रीकोमा एकदमै यहाँनिर खोर्सानीको बिरुवा चाहिँ बेच्ने पनि छ है, पुरा लगाउनु भएको छ। यहाँ चाहिँ सुरु पनि गरेछ उखाल्नु सुरु काका, उखाल्नु सुरु पनि। आम्माम लु खोर्सानीको बिरुवा चाहिँ यो हो नि त हो, दामी रहेछ नि त बिरुवा पनि। लु दामी छ है बिरुवा खोर्सानीको यहाँनिर। यो चाहिँ उहाँले चाहिँ बेच्नु पनि हुन्छ नि त है, बेच्नुको लागि पनि रोप्नु भएको अरे। यो चाहिँ लु हेर्नुहोस् है, को कोलाई चाहिन्छ यहाँनिर अर्डर गर्नु सक्नुहुन्छ खोर्सानीको बिरुवा, दामी छ है। मुली पनि पलाउँदो रहेछ, साथमा चाहिँ खोर्सानी पनि रोप्नु सुरु गर्नुभएको छ काकाले चाहिँ, खोर्सानी रोप्दो रहेछ। मुला त ए मुली त दामी भएछ यहाँनिर है, ठुल्ठुलो भइसकेको रहेछ हौ। काका ठुल्ठुलो भइसकेको रहेछ हौ, हुने रहेछ। पाल्की लाँदैछ लाँदैछ है। ए उता त सकिसकेछ नि है, यता मात्रै रहेछ। ए उता उता चाहिँ उखालिसक्नु भएको छ नि त है। अलिकति लैजाउँ त खाने पाल्की। हुन्छ। जिउ त मेरो त अझै ठिक भएको छैन राम्रो काका, कस्तो भइरहेछ त्यो बिमार भएको हिजो क्या। हिजो त अन्त उठ्नु त सकिनँ नि त दिनभरि, ए गलेर क्या जिउ त फात्रा फिद्री भएर नि हौ। हजुर हजुर अहिले त सन्चै छ।
भाइ काका
अलिकति पाल्की पनि उखालेर लगेको, अनि अब चाहिँ निक्लिनुपर्छ।
जङ्गलबाट च्याउ ल्याएको हौ।
जङ्गल गएको थियो, चियो चाहिँ यस्तो पायो ठिक्क काकाको बारीमा हो। सब्जी चाहिँ
अन्त खोर्सानीको बिरुवा त जतासुकै छ त काका।
पुरा रोप्नु भएको छ हौ।
रामबेराको बिरुवा लिएर हालिदिनु नि यहाँनिर।
त्यसो नि
यहाँ तल्लो रहेछ त जग्गा।
रमभेडाको बिरुवा
रामबेराको बिरुवा उयो टाढो रहेछ ऊ।
टार त अब यहाँ के भन्नु, टार छ नि।
50 छ कुन कता
पदिना
10 रुपियाँ बिटा लगेँ नि मैले दिएँ। बरु पर्दैन त भाउ पाएँ।
पदिना त दामी हुन्छ नि, दबाई हो नि त यो पदिना त।
कसले काट्ने त्यो?
पदिना। ल हामी चाहिँ अलिकति पदिना पनि ल्याएँ है, अनि पाल्की पनि ल्याएँ।
ए मैले अघि फोन गरेको थिएँ, पर सब्जी रहेछ र।
लु अब चाहिँ घर जाँदैछौँ हो। च्याउ दामी पाएँ के बोक त च्याउ आपालाई देखाइदियो, च्याउ देखाइदियो आपालाई च्याउ।
अनुहार के हो तिम्रो?
गाउँघर पनि मजाको देखिरहेको छ। च्याउ त कम्ती पाएनन् बा।
ए।
च्याउ भने त एउटा पनि छैन सवारी। ल अब भने चाहिँ रात पनि पर्न आँटिसकेको छ है, र आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।